जय माटो जितोस्, हरेक काम सफल होस्। जय माटो, जय भगवान नारायण परमेश्वर, माटो जितोस्, माटोको काम हरेक काम सफल होस्।
यस्तो छ दार्चुलाको बाटो साथीहरू, हामी जाँदैछौँ झोलुङ्गे पुल बनाउन ट्विन विस्थापित गरेर।
हामी चाहिँ दार्चुलाको झोलुङ्गे पुल बनाउनको लागि चाहिँ हामी गइरहेको छौँ। आज हिजो हामी हिँड्यौँ, आज चाहिँ लगभग लगभग हामी आज अतरिया क्रस गर्छौँ। त्यो कारणले गर्दाखेरि आज हाम्रो टिम यो कर्णाली पुल आइसकेको छ। 24 गते शिलान्यासको सँगै हामी आज पश्चिमतर्फ धरानको टिम र हामी काठमाडौँको टिम लागिरहेको छौँ।
कतिजनाको टिम हुनुहुन्छ सर आज?
आज चाहिँ हामी काठमाडौँबाट 3जना र पत्रकार सरसँग 4जना छ र धरानबाट चाहिँ 5जनाको टिम। धरानमा 2जना पत्रकार र 3जना चाहिँ त्यहाँका जुन श्रमदाताहरू हुनुहुन्छ त्यो कारण, अनि एकजना इन्जिनियर साहब पनि हुनुहुन्छ।
इन्जिनियर सहित।
त्यो कारणले हामी आज 9जनाको टिम गइरहेको छौँ।
24 गते शिलान्यास गर्ने कुरो छ, तपाईँहरू त्यहाँनिर किन म्यानेजमेन्ट गर्नको लागि अगाडि आउनुभएको हो?
हो, त्यहाँ चाहिँ खाना बस्नको विभिन्न समस्या छ। त्यो कारणले गर्दाखेरि केही चामलहरू लान पर्यो, केही समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ म्यानेजमेन्ट गर्नको लागि, बस्नको लागि अब त्यो कारणले गर्दाखेरि हामी अगाडि बढिरहेको छौँ। अहिले अलिक अगाडि आएको टिमभन्दा चाहिँ
अहिले धेरैलाई चासो चाहिँ हर्क साम्पाङ चाहिँ कहिले आउनुहुन्छ भन्ने छ, के छ खबर अहिलेसम्मको?
यसो छ। अब धेरै आम जनता श्रमदाताज्यूहरूले त हेरिसक्नु भएको छ 24 गते शिलान्यास भनेर, र 22 गते नै लगभग 23 भोलि नै आउनुहुन्थ्यो, तर 22 गतेको मिटिङले गर्दाखेरि उहाँ 23 गते आउनुहुन्छ र 24 गते हामी शिलान्यास गर्छौँ।
ओके। के छ अब तपाईँ कतिको उत्साहित हुनुहुन्छ त यो, किनभने सर्वे टिम आउँदाखेरि तपाईँहरू पनि आउनुभएको थियो, तपाईँ पनि हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर
त्यो पछाडि अहिले अब यो कार्यान्वयनमै जाँदैछ, जुन तपाईँहरूले विशेष गरी तपाईँले नै त्यो माथिल्लो दुम्लिङको बारेमा रिपोर्टिङ गर्नुभएको थियो होइन?
हजुर हो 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 हो।
आज त्यही ठाउँमा पुल बन्ने भनेर जाँदै हुन्छ, फेरि कस्तो लागिरहेछ?
अब यस्तो छ, हामी श्रमदाता हो होइन, त्यहाँ गएर पुल बनाउँदाखेरि बिचमा पनि सुरुमा मैले नै सर्वे गरेको त्यो ठाउँमा पुल बन्दैछ, जहाँ नानी तुइङबाट तरेको छ त्यही ठाउँमा बन्दैछ। त्यसले गर्दा उत्साह र खुसीको त सीमा नै छैन। त्यही पनि हामी पूर्वको टिम कतिले चाहिँ पूर्वको श्रमदाताहरू पश्चिम गएर काम गर्न सक्दैन भन्ने खालको एउटा वातावरण थियो, त्यो चाहिँ हामीले प्रुभ गरेर पनि देखाइरहेको छौँ। अब 24 गते शिलान्यासपछि कन्टिन्यू काम गर्दैछौँ र कन्टिन्यू कामपछि नै श्रमदाताहरू आइराख्ने कुरा हामीले पनि जानकारी गर्छौँ र त्यहाँ खुसीको चाहिँ सीमा छैन भन्नुपर्छ। त्यति उत्साहित छौँ, त्यति खुसी छौँ हामी।
अब त्यहाँको व्यवस्थापनको जिम्मेवारी तपाईँको पनि छ होइन?
हो हो हो।
अब त्यहाँ त धेरै जिल्लाबाट धेरैजना आउन चाहनुहुन्छ, एकैचोटि धेरै श्रमदाताहरू पनि आउनु होला, के छ नियमहरू त्यस्तो केही बनाउनु भएको छ?
यस्तो छ, अब मैले नियम त फेसबुकमा हालिसकेको छु, त्यहाँ विभिन्न नियमहरू छ, त्यो नियम पालना गर्नुपर्ने हुन्छ। र आउनको लागि चाहिँ यता डाइरेक्ट मलाई कन्ट्याक्ट गरेर आउने जति चाहिँ हामी धरानमा सम्पर्क गराइदिन्छौँ, हाम्रो गोपाल सर हुनुहुन्छ, अथवा गोपाल सरसँगैको नम्बर नभए गोपाल सर र मेरो नम्बर फेरि म स्क्रिनमा राख्छु र मेरो नम्बरमा पनि तपाईँहरूले सम्पर्क गरेर आउन सक्नुहुन्छ।
हजुर।
हामी त्यहाँ आउनको लागि एकैचोटि भर्र आएर बस्नको व्यवस्था नहुन सक्छ, खानाको बिटुङ्गो हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले जतिजना दार्चुलामा सदरमुकाम दार्चुलामा त्यो झोलुङ्गे पुल बनाउन आउनुहुँदैछ त्यतिजनाले नै खबर गरेर, त्यतिजनाले नै तपाईँहरूले सम्पर्क गरेर हामी यो टिम यतिजना ग्रुप आउँदैछौँ भन्ने चाहिँ तपाईँहरूले जानकारी गराएर आउँदा चाहिँ अत्याधिक राम्रो हुन्छ कि भन्ने मेरो भनाइ छ।
अब त्यहाँ आइसके पछाडि अब त्यो त नयाँ भूगोल पनि अलग हो होइन, पूर्व र पश्चिमको, यो त सुदूर पश्चिमको पर्यो, अनि संस्कृति रहनसहनका कुराहरू धेरै अलग छ।
हजुर हो हजुर
नयाँ ठाउँबाट आएका श्रमदाताहरूलाई त्यहाँ एडजस्ट हुन, अब त्यहाँको सब संस्कृतिबारे, संस्कारबारे, चालचलनबारे थाहा नहुन सक्छ होइन?
हो हो हो
त्यसले गर्दा एकदम अनुशासनमा बाँधेर पनि राख्नु पर्ला तपाईँहरूले।
हो हो हो। अनुशासनको लागि हामीले 9-10वटा लगभग लगभग बुँदै बनाएको छौँ।
हजुर।
त्यो पढेर विशेष गरी आउनु पर्यो होइन, त्यो पढ्न पर्यो र हामीले सार्वजनिक त्यो बुँदालाई एकदम प्रत्येक दिन सेयर गरिराखेको छौँ। त्यो बुँदा पढेर आउनु पर्यो। त्यहाँको भाषा भूषादेखि लिएर त्यहाँको कल्चरहरू फरक छ, पूर्वको भन्दा बिल्कुलै फरक छ र नेपालको पल्लो छेउको भाग पनि, यो अन्तिम भाग पनि इन्डिया र नेपालको लास्ट सिमाना भाग भएको कारणले गर्दाखेरि त्यहाँ सोचे जस्तो सहज छैन।
हो।
त्यो कारणले गर्दाखेरि त्यहाँको बुँदाहरू, त्यहाँको नियमहरू पनि पढेर आउनु पर्यो। अनि विशेष गरी चाहिँ तपाईँहरूले आउनुभन्दा अगाडि हाम्रो यो जुन त्यहाँ चाहिँ एउटा चाहिँ नेतृत्व गर्ने टिमहरू छ, टिमहरूमा सम्पर्क गरेर आउनु पर्यो। आउँदाखेरि चाहिँ विशेष राम्रो हुन्छ भन्ने मेरो जानकारी छ। हस्, धन्यवाद।
धन्यवाद।
ल यतातिर चाहिँ लुम्बिनी प्रदेश यतातिर हो भने यता कर्णाली पुल रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यतिखेर हामी दार्चुला आइपुगिसकेका छौँ र ब्यास गाउँपालिका दुमलिङमा हामीसँग हुनुहुन्छ सरोज राई, ऋतु बर्तन सर र हाम्रो चिरायु सर पनि हुनुहुन्छ।
नमस्ते।
र अहिले यो सरोज सर, किन यो तपाईँहरूलाई उल्टो पहिरो भन्नुभयो नि यो ठाउँमा, किन अलिकति यस विषयमा जानकारी दिनुहोस् त हजुर।
हजुर, यो चाहिँ जहाँसम्म हामी पनि सुनेको कुरा है, यहाँ तल एउटा देउता बस्थ्यो रहेछ, अनि यो डाँडामा माथि चाहिँ देउता थान अहिले पनि छ अरे दुवै ठाउँमा।
हजुर हजुर। हजुर।
अनि यो तल्लो देउता र यो तल्लो माथिल्लो तल्लो दुईवटा देउतामा तल्लो माथिल्लो दुईवटा देउताहरूको चाहिँ डिस्कस परेछ, झगडा परेछ। झगडा परिसकेपछि माथिबाट चाहिँ मलाई के गर्नु सक्छस् र म त जे पनि गर्न सक्छु माथिबाट भनेर भनिसकेपछि ऊ अत्याधिक रूपमा चाहिँ रिसाएको कारणले चाहिँ तलबाट यो ढुङ्गा उँभो पहिरो पठाइदिएको कारणले गर्दाखेरि यसलाई उल्टो पहिरो भनेर चिन्दो रहेछ। त्यो कारणले गर्दाखेरि यसलाई उल्टो पहिरो भन्ने गर्छ।
यो के लाग्छ तपाईँहरूलाई पनि यो हेर्दाखेरि साँच्चै हो जस्तो लाग्छ यो ठाउँमा यसो हेर्दाखेरि?
अब यो ढुङ्गा तल्लोपट्टि खाली छ, मासतिर मात्रै टेकेको कारणले गर्दाखेरि साँच्चै हो जस्तो पनि मलाई चाहिँ महसुस भएको छ। किनकि ढुङ्गाको भाग यहाँ देख्न सकिन्छ, यही मन्दिरको तल्लोपट्टि पनि उँभो मात्रै टेकेको छ, तलतिर खाली ढुवाङहरू छ, उँभै जान खोजे जस्तो देखिन्छ। अनि त्यो कारणले गर्दाखेरि यो पुरानो ऐतिहासिक रहेछ। त्यो कारणले गर्दाखेरि यो उल्टो पहिरो भन्ने गरिँदो रहेछ। हामी पनि अस्ति आएदेखि कि यहाँ उल्टो पहिरो भनेर चिनिन सुरु गरिएछ।
हाम्रो ऋतु सर, तपाईँले चाहिँ के बुझ्नु भएको छ यस विषयमा चाहिँ यो जुन छ नि?
हजुर, अनि त्यही हो, यसलाई उल्टो पहिरो भन्नुको कारण चाहिँ त्यही नै हो। ढुङ्गाहरू सबै उँधो फर्किनु पर्ने पहिरो उँधो जानुपर्ने उँभो आएको जस्तो देखिन्छ यो।
हजुर।
अनि यहाँको लोकलहरूले चाहिँ यहाँ के अरे आफ्नो कुलको पूजा पनि गर्दो रहेछ।
ए हजुर।
यहाँ मन्दिर पनि छ यो।
हो,
अनि यहाँ आएर कुलको पूजा, अस्ति हामी आउँदाखेरि चाहिँ कुलको पूजा भइरहेको थियो।
यहाँनिर उहाँहरूले यहीँको स्थानीयले तपाईँहरूलाई जानकारी गराउनु भएको।
हजुर, हो, यहाँको स्थानीयले पनि जानकारी दिनुभएको।
हजुर।
अनि उहाँहरू फेरि हाम्रो अध्यक्षप्रति एकदमै फ्यानहरू, उहाँहरूले यहाँबाट थुप्रो विस पनि दिनुभयो, त्यतिखेर भिडियोहरू पनि मैले हालिदिएको थिएँ।
ए हजुर। ए।
अनि दुमलिङको के अरे ब्रिजको बारेमा पनि एकदम सकारात्मक उहाँहरूले दिनुभयो।
अब चाहिँ लगभग हाम्रो यात्रा लगभग कति समयमा पुगिन्छ सर? के छ तपाईँहरू पहिले आउनु भएको थियो?
अब यसो छ, अब यहाँबाट चाहिँ हामी
होती
सुनसेरासम्मलाई 2 घन्टा जतिमा, 1.5 घन्टा जतिमा पुगिन्छ।
सुनसेरा।
सुनसेरादेखि फेरि हुती, मालगाउँ हुँदै हुतीसम्म पुग्नलाई चाहिँ तपाईँको 1.5 घन्टामा पुगिन्छ। अब 3 घन्टा 4 घन्टा भयो जम्मा। अनि त्यो हुतीदेखि चाहिँ फेरि हामी पैदल यात्रा गरेर तल्लो दुमलिङसम्म पुग्नलाई 1.5-2 घन्टामा पुगिन्छ, 1.5देखि 2 घन्टामा पुगिन्छ। अनि हुतीदेखि के अरे तल्लो दुमलिङदेखि चाहिँ फेरि हाम्रो माथिल्लो दुमलिङसम्म चढ्नलाई चाहिँ फेरि म्याक्सिमम् आधी घन्टा 1 घन्टा जति, 2 किलोमिटर हो लाग्न सक्छ। हामी आज सायद माथिल्लो दुमलिङमै बस्ने भन्ने कुरो चाहिँ भइरहेको छ। अब त्यहाँको अहिले मिटिङहरूको सक्सेस भइसकेपछि कहाँ बस्ने र त्यहाँ आमासम्मको भवनमा बस्ने भन्ने कुरो भइरहेको छ। हामी त्यहाँ आमासम्म घरमा पनि बस्छौँ होला र कोही विभाग केही विभागहरू चाहिँ हामी तल्लो दुमलिङमा पनि बस्छौँ। सामानको लागि चाहिँ हामी तल्लो दुमलिङमा बस्ने भन्ने कुरो भइरहेको छ।
हुन्छ, हामी अब लाग्छौँ होइन त?
हजुर हजुर, हस्, जय माटो जय देश।
लाग्छ हजुर, लाग्छ। जय
अनि अब तपाईँको त्यो ठाउँ एकदमै सुन्दर छ, तर विकासको क्रमले चाहिँ पछि परेको ठाउँ हो। तर त्यहाँको बसाइ, त्यहाँको सौका समाजको सम्मान संस्कार धेरै राम्रो छ। मात्रै सरकारले विकासको क्रममा पछि पारेको हो। तर त्यहाँ हाम्रो नेतृत्वमा र हामीले बनाउँदै गरेको पुलभन्दा त्यहाँको समाज सुन्दर देखिन्छ।
ल धन्यवाद छ। हाम्रो यात्रा अघि बढ्दैछ होइन त? हाम्रो ऋतु बर्तन सर हुनुहुन्छ, ललितपुर जिल्ला अध्यक्ष पनि उहाँ।
नमस्ते, जय माटो जय देश।
ऋतु सर, तपाईँले ड्राइभिङको भूमिका पनि निभाउनु भयो, यति लामो यात्रा कस्तो भइरहेछ अनुभव हजुर?
हजुर, हो हो, एकदम एक्साइटेड छ। अब कहिले गएर सेटअप गरेर यो विरोधीहरू छ नि जो जो यो हावाको तालमा पुल लगाउने भनेर खोल्सामा नाप्यो भन्नेहरूलाई देखाउनु छ।
हजुर हजुर।
हामीले यो महाकाली नदीमा पनि बनाउने छौँ, अनि त्यो डुम्लिङ खोलामा पनि बनाउने छौँ।
हजुर हजुर।
अनि त्यो बर्खाको ठाउँमा टाइममा चाहिँ के अरे तुइन लगाएर तरेको ठुलो पानी देखेछ।
हजुर।
अहिले हिउँदमा नाप्दाखेरि पानी छैन, खोल्सामा लायो भनेर पुरा हावा दिइरहेछ। साथीहरूलाई अब पुल बनाइसकेर देखाउँछौँ हामी।
यो उदाहरण त पहिले धरानमा मेयर हर्क साम्पाङ हुनुहुँदाखेरि होइन, कमिला तर्ने खोलो पनि भनिएको थियो नि त सर्दु खर्दुलाई होइन, तर मान्छे बगाउने खोला आउँछ पछि त।
हो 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 हो, पछि बगाउँछ त। यो पनि 6 महिनासम्म खोला तर्नु सक्दैन, विद्यार्थीले 2 महिनासम्म स्कुल जानु पाउँदैन। अब यहाँ आएर ग्राउन्डको कुरा हामीले राम्रो बुझेको छौँ।
हो।
अनि त्यो उता कता बसेर साथीहरूले स्पेसली त्यो मलाई लाग्छ जहाँसम्म त्यो विरोध गर्ने घन्टी टिम जस्तो लाग्छ, साथीहरूले दिन्छ कहाँ कहाँ कुन देशबाट त्यो खोल्सामा के गरेको खेल्या हो कि के गरेको भन्छ। अब हिउँ बर्खा लाग्छ, साथीहरूले भेल त्यतिखेर देख्छ।
त्यहाँनिर हजुरको भूमिका चाहिँ कस्तो रहनेछ त्यो ठाउँमा?
त्यहाँनिर म चाहिँ ओभरअल त्यो एरियाको चाहिँ कन्डक्टिङ जस्तो भनौँ न, हामीले त्यो सबै हेर्छु म। अनि आफ्नो आफ्नो बाँडफाँड त गरेको छौँ टास्क, र त्यसमा पनि ओभरअल कहाँ कहाँ के के कमी छ नपुग्छ त्यो हेर्ने काम हुन्छ मेरो।
श्रमदाताहरू के कति जति ल्याउन सकिएला, के लाग्छ हजुरहरूलाई?
हामीले 100देखि 150को चाहिँ त्यहीँ राख्नको लागि व्यवस्था गरेका छौँ। तर आउँछौँ भन्ने त देशको विकासको लागि देशप्रेमीहरू त कति छन् कति नि, तर अब हामीले कन्ट्रोल गर्नुपर्ने अवस्था छ। त्यो ठाउँमा अब सानो गाउँ हो, त्यहाँ बस्ने व्यवस्था गर्नको लागि निकै साह्रो छ।
जस्तै हाम्रो माननीय हर्क साम्पाङज्यू अब होइन आउनुहुन्छ चाँडै, शिलान्यास गर्नुहुन्छ।
हो,
अब शिलान्यास गर्ने बित्तिकै काम निरन्तर चल्ने हो त्यहाँ सरासरी।
कन्टिन्यू निरन्तर चल्छ। 3 महिनाभित्र त हामी त बनाएर सकिहाल्ने हो।
हजुरलाई चाहिँ के कति गाह्रो हुन्छ? हामीलाई चाहिँ सुरक्षाका साथ यहाँसम्म ल्याइ पुर्याइसक्नु भएको छ लगभग होइन, दार्चुलासम्म। यो गाडी चलाउँदा ज्यान दुख्छ कि दुख्दैन? दुख्छ,
अनि ज्यान त दुख्दैन, तर च्यालेन्जिङ छ बाटो। च्यालेन्जिङ भएको हुनाले सुत्ने मौका छैन, ध्यान चाहिँ बहुत दिनुपर्छ।
ध्यान दिनु पर्यो धेरै। हुन्छ, हाम्रो दर्शकहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ हजुर?
सम्पूर्ण देशप्रेमी माटोप्रेमी आदरणीय दर्शकवृन्दहरूलाई चाहिँ तपाईँहरूले सकेको सहयोग जहाँ हुनुहुन्छ गर्नुहोला। भ्याउने टोलीले सम्पर्क गर्नुहोला, काठमाडौँ भ्यालीको टोलीले ललितपुरको अफिसलाई सम्पर्क गर्नुहोला, अरूले धरानलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको फोटो अनि साइनको सिग्नेचरको फोटो अनि नाम चाहिँ धरानमा पठाउनुपर्छ, सबमिट गर्नुपर्छ। बल्ल त्यो चाहिँ के को लागि भन्दा एउटा टी सर्ट पाउनु नै छ यो झोलुङ्गे पुल निर्माणको लागि। अर्को साइन चाहिँ के को लागि भन्दाखेरि हामीले इन्सुरेन्स पनि कटाउनेछौँ, इनकेस केही इन्सिडेन्ट एक्सिडेन्ट भइहाल्नको लागि भने त्यसको लागि कभर गर्नको लागि। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। हस्। यतिखेर चाहिँ हामी दार्चुला जुन तुइन विस्थापित गरेर झोलुङ्गे पुल लगाउने ठाउँमा छौँ, नजिकै भनौँ। यहाँदेखि उता चाहिँ गाडी नजाने भएर यो चाहिँ राङथाल भन्दो रहेछ। दार्चुलामा छौँ हामी, हाम्रो टिम अगाडि जाँदैछौँ, हेर्न सक्नुहुन्छ। जुन माथिसम्म जुन ठाउँसम्म चाहिँ पुल लाउने ठाउँसम्म चाहिँ नजानुको कारण यो अगाडिको बाटो यसरी ब्लक भएको, पहिरो खसेको कारणले नगएको रहेछ। यो गाडीहरू नगएकोले चाहिँ हामी यहाँदेखि चाहिँ लगभग 6 किलोमिटर हिँड्नुपर्ने स्थिति अवस्था देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ लगभग बन्यो भने सहज चाहिँ धेरै सहज हुने रहेछ। अनि यहाँनिर चाहिँ लगभग 5-6 लाख जति हो भने यो बाटोहरू बन्ने, सरसफाइ गरिदिने भन्ने पनि कुरो रहेछ। यस्तो छ बाटो चाहिँ। यो समस्या चाहिँ यहाँ ठुलै रहेछ, पहिरो चाहिँ थुप्रिएको रहेछ है, खतरा रहेछ। ल हेर्नुहोस् यहाँनिरको समस्याहरूलाई हेर्नुहोस्। यो सफा भयो भने चाहिँ मजाले गाडी जान्छ परैसम्म।
अहिले यस्तो गर्नुपर्छ है, त्यहाँ कति 3 चोटि कतिचोटि
भगवानको नाममा जय माटो भनेर जितोस्, हरेक काम सफल होस् भनेर।
जेसा गर्नु।
जैसा भन्नु,
हाम्रो भाषामा सा भन्छ, माटोलाई सा।
हामी नि साई भन्छ।
साई भन्छ नि।
यहाँको देवताको नाम लिनु पर्ने नि, के देवता हो?
यहाँ देवी दुर्गा।
देवी दुर्गा हो, देवी दुर्गाको नाममा।
कति राम्रो विधि।
हाँ लाटी हाँ।
भिडियो जम्मा बढिया लेख्नु भिडियो।
रोहित सर खोइ।
रोहित सर देख्दैन त म।
आज आउने साथीहरू
नमस्ते बहिनी, भर्खर पो देख्दैछु।
अनि सबसँग फुल मजाले हाल्नु।
खडी मुनिला कुदा कला है।
पुजीमा त मैले
हाम्रो कहाँ गयो?
यो दुईटा रक्सी यसरी राखिसकेपछि उहाँहरूले पूजा गर्नुभयो भने जग्गा पनि तपाईँ
सेम हो, तर के के शब्द चाहिँ अलग हुन्छ।
टिकी लिनु, हिटी लिनु गयो? छैन छैन, भोक लागेको छैन। तपाईँहरूको यो सम्मानले नै हामी एकदम खुसी भएको छ।
भोक लाग्यो भने भोकले मान्छे मर्ने होइन।
छैन।
सुन्नुभयो?
तपाईँले
त्यो टिका लगाइदिन्छ नि, अलिअलि त्यो।
मैले भनिदिइसकेँ, सुझाव दिइसकेँ।
बुझ्यो।
सौका।
ठोमो थामी ठोमो दा ठोमो दा ए परमेश्वर दा ठोने दा
हिटी र हिटी।
ठोने दा ए परमेश्वर। जय माटो, जय परमेश्वर भगवान नारायण। जय माटो छिटो, हरेक काम सफल होस्। जय माटो, जय भगवान नारायण परमेश्वर। माटो छिटो होस्, माटोको काम हरेक काम सफल होस्।
कामहरू सबै सक्सेस होस्, झोलुङ्गे पुल छिटै बनिहालोस्।
सबैजना
बाधा साधा केही नआओस्।
हो आधे अस्ति थक्रै।
यता यहाँबाट।
ठुलो मान्छेलाई।
अध्यक्ष उता।
हाँके ताकेको पुगो सबैको।
महेन्द्र नसुते दशरथ चतुर्थे भाग्यमानी गभे।
शक्ति बङ्क नि।
म फुल मात्रै लान्छु।
शक्ति लोइ दा, शक्ति लोइ नि। ताक्तम बाकरामले।
जय माटो जय यस्तो हुनु पर्यो।
भद्रता त गिलासमा रेवा।
खोइ हिटी कता हो? हिटी हिटी।
हिटी भन्नु, हिन भन्नु। ल, अहिले राम्रो आज बेला जति
ठिकै लाएँ मैले त है। हुन्छ हुन्छ।
पाउने दाइ ले सही आज तु त।
लै मात्रै को।
हिटी हिटी।
हिटी हिटी हो।
दुमलिङ भन्ने चिज चाहिँ कस्तो रहेछ, के रहेछ, असारमा बस्यो भने पूजा गुम्बा
अब यतापट्टि म्याम, यता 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 म्याम।
कसलाई?
म टिका त लाउँछु अहिले चाहिँ मेरो आफन्त काका बित्नु भएको छ कि अस्ति यहाँबाट।
ल, यो यस्तो संस्कार रहेछ यहाँनिर चाहिँ र सौका समाज, सौका समाजका होइन दाजु?
सौका समाजको सम्मान गर्ने तरिका हो। यो चाहिँ एकदमै सम्मानजनक छ र अत्याधिक खुसी पनि लाग्छ यो समाजबाट यसरी सम्मान र संस्कार पाउँदाखेरि। हामी पूर्वबाट पश्चिम भेगमा आएर यो समाजसँग रमिँदाखेरि धेरै खुसी लागेर आउँछ।
ल।
धन्यवाद छ।
खालि चाख्नु भनेको जौको
यस्तो छ। अब
हिटी हिटी
यो चाहिँ सर हजुरको परिचय दिनु हजुर।
मेरो परिचय, म दार्चुला जिल्ला ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङ तल्लो दुम्लिङ भन्ने ठाउँको हो सर।
यो फेरि जौको है।
जाउँको हो यो,
आज हजुरहरू,
हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम विक्रम सिंह बुढाथोकी सर।
कोदोको हो यो, कोदोको
यो अहिलेको यो संस्कार यो तपाईँहरूको चाहिँ
संस्कार भनेको सर हाम्रो यो ब्यासी सौका भन्छन्,
हो नि।
हजुर
यो सौकाहरूको कल्चर भनेको नै हो। अतिथि आउँदाखेरि, पाहुनाहरू आउँदाखेरि नै हाम्रो स्वागत कार्यक्रम सबभन्दा यही हुन्छ। अनि त्यसमा त्यो जिउना राखेर त्यसपछि त्यो दुई बोतलमा रक्सीले पुज्ने कार्य, हरेक कार्य पनि कुनै कार्य पनि सफल होस् भन्ने कारणले नै यो सौसनाथ कार्यक्रम गरिन्छ सर।
त्यति बङ्ट्याको यस्तै खाने नि दाइ, अनि त्यसमै खाऊ।
यो पहिलेदेखि नै तपाईँहरूले गर्दै आउनुभयो
पहिलेदेखि नै हो सर, यो पुर्खादेखि नै हो।
दाइ त हो,
यस्तो पाहुना आउँदाखेरि, टाढा टाढाबाट पाहुना अतिथि आउँदाखेरि यो सौसौनाथ भन्ने चिज हामीले गऱ्यौँ भनेपछि हरेक काम सफल हुन्छ भन्ने खाल पुर्खादेखि नै चलिआएको र चल्दै आएको र अहिलेसम्म पनि यो विषयहरू चलिरहेको छ सर।
बढिया राम्रो हुन्छ नि, घरमै बनाउँछ जाउँ।
यो कुन कुन जस्तो अहिले तपाईँहरूले शुभ रहोस्, काम सफल रहोस्, कुनै काम गर्न लाग्दा या बिहेबारीमा यस्तो गर्नुहुन्छ कि के केमा गर्नुहुन्छ हजुर?
यो सर विवाह, व्रतबन्धन लगायत सम्पूर्ण चिजमा अतिथि आउँदा नि बिहे व्रतबन्धनमा, शुभ कार्यमा सब यही सिस्टम चल्छ सर।
बढिया नि।
यो सिस्टम गर्दाखेरि हरेक काम राम्रो हुन्छ, सफल हुन्छ, शुभ हुन्छ भन्ने यही सङ्केतबाट हो सर।
हुन्छ, धन्यवाद हजुरलाई।
हवस् सर।
ल यसरी चाहिँ उहाँले पनि जानकारी दिइसक्नुभयो र यस्तो रहेछ।
देश चिनायो, दुम्लिङ चिनायो, दुम्लिङ चाहिँ यो दुम्लिङ भन्ने चाहिँ नेपालमा रहेछ भन्ने हरपुर सामानजीले गरी यही नै ठुलो कुरा हो।
चिनाउने मात्रै होइन, अब यहाँ काम गर्ने चाहिँ कडाम त कडाम काम गरिन्छ।
सर चिनायो पछि काम पनि गर्छौँ, अहिले चिनायो।